नमस्कार साथीहरू, यस PSC exam preparation YouTube च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। मैले यस च्यानल मार्फत लोकसेवा आयोगद्वारा लिइने सबै खाले प्रतिस्पर्धात्मक परीक्षाको लागि महत्त्वपूर्ण विषयवस्तुको बारेमा यहाँहरूलाई जानकारी गराउँदै आइरहेको छु। आजको यस श्रृङ्खलामा सामान्य ज्ञान अन्तर्गत अन्तर्राष्ट्रिय सङ्घ संस्था भित्र पर्ने संयुक्त राष्ट्र सङ्घको बारेमा विस्तृत जानकारी गराउन गइरहेको छु। लोकसेवा आयोगले लिइने सबै खाले प्रतिस्पर्धात्मक परीक्षामा संयुक्त राष्ट्र सङ्घबाट चाहिँ विभिन्न प्रश्नहरू सोधिने गरिन्छ। त्यसै परिवेशलाई मध्यनजर गर्दै यहाँहरूलाई सरल र सहजताको लागि मैले यस संयुक्त राष्ट्र सङ्घभित्र के के कुराहरू पढ्नुपर्छ र के के कुराहरूको अलि महत्त्वपूर्ण छ, अति महत्त्वपूर्ण छन्, के कुरा छुटाउनै नहुने छन्, ती विषयवस्तुलाई चाहिँ समेटेर यो भिडियो सामग्री तयार पारेको छु। हजुरहरूको अध्ययनलाई अझ गहन र सरल बनाउनका लागि यस सामग्रीले महत्त्वपूर्ण योगदान दिनेछ भन्ने अपेक्षा गरेको छु। साथीहरू, हामी अब विषयवस्तुतर्फ नै प्रवेश गरौँ। मैले यहाँ सुरुमा राखेको छु राष्ट्रसङ्घ, League of Nation. League of Nation चाहिँ कसरी स्थापना भयो, यसको जन्म कसरी भयो र किन भयो भन्ने विषयमा र यस सम्बन्धित विभिन्न महत्त्वपूर्ण जानकारी यहाँ मैले समेटेको छु। यसमा चाहिँ रहेको छ सन् 1919 जुन 28मा पेरिस सहरमा भएको भर्साइली सन्धि बमोजिम प्रथम विश्वयुद्ध समाप्त भएपछि विश्व शान्ति र सुशासन सुरक्षा कायम गर्ने उद्देश्यले स्थापना भएको अन्तर्राष्ट्रिय संस्था हो। यसको चाहिँ अवधारणाकार भनेर तत्कालीन अमेरिकी राष्ट्रपति वुड्रो विल्सनले चाहिँ यो अवधारणा अगाडि सारेका हुन्। त्यसैगरी यसको चाहिँ प्रस्तावमा हस्ताक्षर चाहिँ सन् 1919 जनवरी 25मा भयो भने हस्ताक्षर गर्ने राष्ट्र सुरुमा स्थापना हुँदाखेरिका राष्ट्रहरू हुने 43 राष्ट्र थिए भने स्थापना चाहिँ यसको सन् 1920 जनवरी 10मा भयो। त्यसैगरी कार्यालय भाषा चाहिँ अङ्ग्रेजी, फ्रेन्च र स्पेनिस गरेर तीनटा भाषा चाहिँ कार्यालय भाषाको रूपमा प्रयोग गरिन्थ्यो। यसमा चाहिँ प्रधान कार्यालय चाहिँ जेनेभा, स्विजरल्यान्डको जेनेभामा रहेको थियो साथीहरू। यसै गरी प्रथम महासचिवको रूपमा चाहिँ जेम्स एरिक ड्रुमेन्ट, जुन उनी चाहिँ बेलायतका थिए। यसको चाहिँ खासै जम्मा चाहिँ तीनजना महासचिव भएका थिए भने दोस्रोमा जोसेफ भनेर फ्रेन्चका हुन् उनी चाहिँ, अर्को तेस्रो चाहिँ सियान लोस्टर आयरल्यान्डका, तीनजना महासचिव थिए। त्यति बेला चाहिँ तीनजना महासचिवले चाहिँ यो राष्ट्रसङ्घ सञ्चालन गरेका थिए। त्यसै गरी स्थापना हुँदाखेरि 43 राष्ट्र होइन, त्यसपछि बिचमा कुल सदस्य 58 सदस्य पुगेका थिए भने पछि चाहिँ जापान, जर्मनी लगायतका चाहिँ राष्ट्रहरूले क्रमशः सदस्य त्याग्दै जाँदा विघटन भएपछि त्यसको चाहिँ 34मा सीमित रहेको थियो। विघटन हुँदा चाहिँ 34 सदस्य राष्ट्रमा चाहिँ सीमित हुन पुगेको थियो। 58 सुरुमा 43 स्थापना, त्यसपछि 58 पुग्यो होइन, अनि त्यसपछि 34, अन्तिममा चाहिँ 34 पुगेको थियो। यसै गरी विघटन मिति चाहिँ भन्दा यो राष्ट्रसङ्घ विघटन हुन पुग्यो, जसले चाहिँ उसले लिएको उद्देश्य पुरा गर्न नसक्दाखेरि र दोस्रो विश्वयुद्ध जन्मिसकेपछि यसले चाहिँ दोस्रो विश्वयुद्धलाई रोक्न नसक्दा चाहिँ विघटन भएको थियो। सन् 1946 अप्रिल 18मा विघटन भएको थियो। त्यसै गरी वुड्रो विल्सनको प्रयासमा चाहिँ स्थापना भए पनि अमेरिकी सिनेटले चाहिँ सदस्यता लिने प्रस्ताव अनुमोदन नगर्दा सदस्य हुन सकेन। वुड्रो विल्सनको प्रयासमा चाहिँ स्थापना भए पनि अमेरिकी सिनेटले चाहिँ सदस्यता दिने प्रस्ताव अनुमोदन नगर्दा चाहिँ अमेरिका चाहिँ यसको सदस्य हुन सकेन। त्यसै गरी यो किन विघटन भयो भन्ने कुरा छ यहाँ। यसको चाहिँ किन विघटन भयो त भनेर मैले राखेको छु। ठुलो शक्ति राष्ट्र अमेरिका सदस्य नहुनु, अघि मैले भनिसकेँ अमेरिका सिनेटले चाहिँ सदस्यता लिने प्रस्ताव अनुमोदन गर्न सकेन, त्यसै गएर भयो, सोही कारणले चाहिँ अमेरिका यसको सदस्य भएन। त्यसपछि प्रथम विश्वयुद्धमा चाहिँ पराजित राष्ट्रहरूमाथि चाहिँ दमनपूर्ण रूपमा भर्साइली सन्धि हुनु। प्रथम विश्वयुद्धमा पराजित राष्ट्रहरूमाथि चाहिँ दमनपूर्ण रूपमा भर्साइली सन्धि भएको थियो। उनीहरूलाई चाहिँ दबाबमा राखेर त्यो सन्धिमा हस्ताक्षर गर्न लगाइएको थियो। ती शक्ति राष्ट्रहरूको कारणले गर्दाखेरि यो सन्धिले काम गर्न नसक्दा यसरी चाहिँ दोस्रो विश्वयुद्ध जन्मिन पुग्यो। त्यसपछि त्यस्ता राष्ट्रहरूले चाहिँ यस सन्धिलाई पूर्ण आत्मसात नगर्नु मुख्य कारण बन्यो। यसरी चाहिँ विघटन, यो राष्ट्रसङ्घ विघटन हुन पुगेको साथीहरू। अब लागौँ संयुक्त राष्ट्र संघ। हामीले राष्ट्रसङ्घको बारेमा छोटकरी जानकारी लियौँ, के के कुरा पढ्नुपर्छ भन्ने कुरो मैले यहाँ सरसर्ती सर्टकटमा राखिदिएको छु, यहाँहरूले हेर्नुहोला। संयुक्त राष्ट्र सङ्घको यो युएनओ स्थापनाको मुख्य आधार भनेको सान फ्रान्सिस्को सम्मेलन। यसमा चाहिँ संयुक्त राष्ट्र सङ्घ स्थापना गर्नका लागि विभिन्न किसिमका सम्मेलन बैठकहरू बसेका थिए। जस्तै हाम्रो चाहिँ मुख्य सम्मेलनहरू चाहिँ 8वटा सम्मेलन बस्यो। सोही सम्मेलन मध्ये चाहिँ यो अन्तिम सम्मेलन जो सम्मेलनले संयुक्त राष्ट्र सङ्घको स्थापना गर्यो, सान फ्रान्सिस्को सम्मेलनले। त्यसरी अमेरिकाको क्यालिफोर्निया राज्यको सुन्दर सहर सन फ्रान्सिस्कोमा सन् 1945 अप्रिल 25 देखि जुन 25 सम्म बृहत सम्मेलन आयोजना गरी तत्कालीन अमेरिकी राष्ट्रपति फ्र्याङ्कलिन रुजवेल्टद्वारा चाहिँ प्रस्ताव गरिए बमोजिम चाहिँ उनी उक्त संस्थाको नाम संयुक्त राष्ट्र सङ्घ भनी नामाकरण गरियो। अनि फ्र्याङ्कलिन रुजवेल्टले चाहिँ सन् 1942 जनवरी 1 मा वासिङटन सम्मेलनमा नाम प्रस्ताव गरेका थिए। सोही नाम प्रस्ताव गरिएको संयुक्त राष्ट्र सङ्घ नाम चाहिँ यो सन फ्रान्सिस्को सम्मेलनले चाहिँ संयुक्त राष्ट्र सङ्घ भनी चाहिँ नामाकरण गर्यो। यसरी युएनओको बडापत्रमा हस्ताक्षर कहिले भयो भन्दा सन् 1945 जुन 26 मा 50 राष्ट्रहरूले हस्ताक्षर गरे र पछि पोल्यान्ड समेत समावेश भई 51 राष्ट्रले हस्ताक्षर गरेपछि यिनै 51 सदस्य राष्ट्र चाहिँ संयुक्त राष्ट्र सङ्घको संस्थापक सदस्य बनेका हुन् साथीहरू। कहिलेकाहीँ सोधिन सक्छ संस्थापक राष्ट्र कति थिए भनेर युएनओको 51 सदस्य राष्ट्र चाहिँ संस्थापक राष्ट्र भनेर चाहिँ सम्झिनु होला। अर्को चाहिँ बडापत्र लागू, यो युएनओको बडापत्र जुन तयार भएको थियो युएनओको बडापत्र लागू र विधिवत स्थापना एकै दिन भएको हो। 24 अक्टोबर 1945 मा चाहिँ यो युएनओको बडापत्र लागू भएकै दिनदेखि युएनओको विधिवत स्थापना भयो साथीहरू। बडापत्रको धारा 110 बमोजिम चाहिँ यो युएनओ स्थापना भएको हो। अनि यो युएनओलाई चाहिँ एक अन्तर्राष्ट्रिय संस्थाको रूपमा लिइन्छ जसलाई चाहिँ विश्वको नगरसभा भनेर पनि चिनिन्छ भनिएको छ। यो संयुक्त राष्ट्र सङ्घ भनेको विश्व शासन सञ्चालन गर्ने एउटा अन्तर्राष्ट्रिय संस्था हो। यसले चाहिँ विश्वका राष्ट्रहरूलाई एकीकृत गरी विश्वका राष्ट्रहरूसँग चाहिँ समन्वय र सहकार्य गरी त्यसको चाहिँ सदस्यता प्रदान गरी सोहीबाट युएनओले चाहिँ विश्वभरि शासन सञ्चालन गर्छ, जसलाई चाहिँ विश्व शासनको रूपमा समेत चिनिन्छ। युएनओले गर्ने काम कर्तव्य त्यसको विधि प्रक्रिया पद्धतिको समष्टि नै विश्व शासन हो साथीहरू। त्यसरी पनि सम्झिँदा हुन्छ। अनि यसको चाहिँ हाम्रो अहिले युएनओको कुल सदस्य कति छन् त भनेर भन्दाखेरि 193 राष्ट्रहरू युएनओको सदस्य अहिले बनेका छन्। जुन अन्तिम सदस्य राष्ट्र कुन हो भन्दा दक्षिणी सुडान। यो सुडान चाहिँ टुक्रिएपछि दक्षिणी सुडान दुई, उत्तरी सुडान र दक्षिणी सुडान भनेपछि यो दक्षिणी सुडानले चाहिँ सन् 2011 जुलाई 14 मा सदस्य युएनओको सदस्य लिएपछि 193 राष्ट्र पुगेका हुन्। यो 2011 पछि युएनओमा सदस्य राष्ट्र थपिएका छैनन् र यो नै अन्तिम सदस्य राष्ट्र हो साथीहरू। अनि युएनओको पर्यवेक्षक राष्ट्र भनेर प्यालेस्टाइन र होलिसी दुईटा राष्ट्रलाई युएनओको पर्यवेक्षकको रूपमा रहेका छन् अहिले। यसै गरी युएनओको बडापत्रको बारेमा पनि कहिलेकाहीँ सोधिरहेको छ यो प्रश्न। युएनओको बडापत्रमा कति धारा थिए होइन, कति शब्द थिए, कति अध्याय थिए भनेर सोध्छ। यसमा चाहिँ धारा 110, शब्द 10,000, अध्याय चाहिँ 19 अध्याय रहेका छन्। अनि यो युएनओको बडापत्र चाहिँ हालसम्म 5 पटक संशोधन भएको छ साथीहरू। अनि यसरी चाहिँ संशोधन यो युएनओको बडापत्र संशोधन हुन महासभाको 2/3 सदस्य र 5 स्थायी सदस्य राष्ट्रसहित सुरक्षा परिषदका 2/3 सदस्यको बहुमत चाहिने। यसरी चाहिँ हाम्रो यो युएनओको बडापत्र कसरी संशोधन हुन्छ भन्दाखेरि मैले यहाँ कसरी हुन्छ भन्ने कुरा पनि राखिदिएको छु। महासभाको चाहिँ 2/3 सदस्य, 5 स्थायी सदस्य राष्ट्र पनि हुन पर्यो, त्यो सहितको चाहिँ सुरक्षा परिषदका 2/3 सदस्य राष्ट्रको बहुमत चाहिने हो। यसरी मात्रै संशोधन गर्न सकिने प्रावधान रहेको छ। अर्को रहेको छ महत्त्वपूर्ण कुरा, प्रधान कार्यालय र औपचारिक भाषा के के हो त, कहिलेकाहीँ सोधिरहेको छ यो पनि। युएनओको मुख्यालय चाहिँ अमेरिका, यो मुख्यालय अर्थात् प्रधान कार्यालय जे भने पनि हुन्छ। युएनओको मुख्यालय अमेरिका स्थित मानहटन द्वीप, मानहटन द्वीपको न्युयोर्क सहरमा रहेको छ। न्युयोर्क सहर चाहिँ मानहटन द्वीप अन्तर्गत पर्छ भने न्युयोर्क सहरमा चाहिँ यो युएनओको प्रधान कार्यालय रहेको छ र कुल चाहिँ 6वटा भाषा रहेका छन्। युएनओमा चाहिँ 6वटा भाषा रहेका छन्। कार्यालय भाषा अङ्ग्रेजी र फ्रेन्च होइन। त्यसपछि औपचारिक भाषा चाहिँ अङ्ग्रेजी, फ्रेन्च, चिनिया, रसियन, अरबी र स्पेनिस गरेर 6वटा भाषा। मैले यहाँ सूत्रको रूपमा चाहिँ तपाईहरुलाई सजिलो होला भनेर सूत्रको रूपमा यहाँ राखिदिएको छु। यो CARS cars भयो, FE भनेको कारको फी भन्ने सम्झिनु होला। कारको फी चाहिँ कति छ त भन्दा अहिले एकदम कार किन्न नसकिने छ, बढेको छ होइन, त्यसले गर्दा कारको फी चाहिँ महँगो छ भनेर सम्झिन पनि सक्नुहुन्छ। कार्स CARS का C भनेको चाहिँ चिनिया, ए भनेको अरबी, आर भनेको चाहिँ तपाईँको रसियन, एस भनेको स्पेनिस र एफ भनेको फ्रेन्च र ई भनेको इङ्ग्लिस वा अङ्ग्रेजी होइन। यसरी चाहिँ कारको फी बढिरहेको छ साथीहरू भनेर सम्झिँदाखेरि युएनओको औपचारिक भाषाहरू 6वटा भाषा सम्झिन सक्छौँ हामीले होइन। अनि त्यसै गरी पछिल्लो पटक मान्यता पाएको भाषा कुन हो भनेर कहिले सोधिरहेको छ, कहिले काहीँ पुरानो सिलेबस अथवा नयाँ सिलेबस यसमा चाहिँ सोधिरहन्छ। यसमा चाहिँ पुरानो भाषा, यो पछिल्लो पटक मान्यता पाएको भाषा भनेको अरबी भाषा हो।
त्यसै गरी मैले यहाँ संयुक्त राष्ट्रसङ्घका प्रमुख अङ्गहरू भनेर राखिदिएको छु। यसको विस्तृत रूपमा चाहिँ पछाडि पनि हामी छलफल गर्छौँ। अनि स्थायी सदस्य राष्ट्र सुरक्षा परिषदका स्थायी सदस्य राष्ट्र हो है साथीहरू, यहाँ स्थायी सदस्य राष्ट्र भनेर सुरक्षा परिषदका स्थायी सदस्य, सुरक्षा परिषदमा अहिले हामी चर्चा गर्छौँ त्यहाँ कति सदस्य राष्ट्र हुन्छन् होइन, कुनै कति स्थायी हुन्छन् कति अस्थायी हुन्छन् भन्ने कुरो अहिले छलफल गर्छौँ। यसमा चाहिँ महासभा, सुरक्षा परिषद सबभन्दा महत्त्वपूर्ण अङ्ग भनेको महासभा, त्यसरी सुरक्षा परिषद, आर्थिक तथा सामाजिक परिषद, संयुक्त राष्ट्र यो जिम्मा जमानी परिषद निष्क्रिय रहेको छ भनेको छ साथीहरू। यसको काम चाहिँ सम्पन्न भइसकेपछि काम गर्दै यसले चाहिँ आफ्नो कार्य जिम्मेवारी पुरा गरिसकेपछि यो निष्क्रिय रहेको हो। अन्तर्राष्ट्रिय न्यायालय र सचिवालय गरेर 6वटा अङ्ग रहेका छन्। यसरी चाहिँ साथीहरूलाई सम्झिन सजिलोलाई मैले यहाँ फ्याट्ट भनिहालेँ, यहाँ अङ्गहरूको बारेमा आएको भएर। हाम्रो चाहिँ युएनओको 6वटा, त्यसपछि युरोपियन युनियनको सरी सार्कको 4वटा, युरोपियन युनियनको सार्कको 5वटा, युरोपियन युनियनको 4वटा र आसियनको 3टा अङ्ग। यसरी चाहिँ सम्झिनुहोस् है। र संयुक्त राष्ट्रसङ्घको 6, 5, 4, 3 हुँदै गएको छ। संयुक्त राष्ट्र संघ, European Union, SAARC, European Union र आसियन, यसरी चाहिँ सम्झिन सकिन्छ। अर्थात् मैले सम्झिने सूत्र भनेर मासुको आशा गर्ने जिनिस भनेर, मासुको आशा गर्ने जिनिस भनेको मान्छे जिनिस होइन, कुनै के सम्झौँ न। मासुको आशा, मा भनेको यो महासभा भइहाल्यो, सुरक्षा परिषद भयो, को भनेको यो केही पनि होइन, मैले यो फ्रेज मिलाउनलाई मात्रै राखेको। आ भनेको आर्थिक तथा सामाजिक परिषद, आशा भनेको आर्थिक तथा सामाजिक परिषद, अनि त्यसपछि गर्ने भन्ने पनि फ्रेज मिलाइएको हो। जी भनेको जिम्मा जमानी परिषद, न भनेको न्यायालय, त्यसपछि स भनेको सचिवालय। यसरी चाहिँ मैले सूत्रको रूपमा पनि राखिदिएको छु साथीहरू, यसरी सम्झिन सकिन्छ। अर्को स्थायी सुरक्षा परिषदको स्थायी सदस्य राष्ट्र यहाँ हाम्रो संयुक्त अधिराज्य बेलायत, संयुक्त राज्य अमेरिका, फ्रान्स, रसिया, चीन भनेर यहाँ चाहिँ यतिवटा हाम्रो कति 5वटा अस्थायी स्थायी सदस्य राष्ट्रहरू हुने। सम्झिने सूत्र भनेको एबिसीआरएफ भनेर भनेको छ, रफ होइन, एबिसीको रफ गर्नुहोस् तपाईँहरूले। एबिसीको रफ भनेको ए भनेको चाहिँ अमेरिका, बी भनेको बेलायत, सी भनेको चाइना, आर भनेको रसिया र एफ भनेको फ्रान्स। एबिसीको रफ गर्ने, यसरी सम्झिनुहोस् तपाईँले। के गर्ने त भन्दा चाहिँ यहाँ एबिसीको रफ गर्ने, यसरी सम्झिन सकिन्छ साथीहरू। अब यसरी महासभा, अब चाहिँ महासभाको रूपमा महासभाको बारेमा चर्चा गर्छौँ हामी। पहिलो एकदम विशेषीकृत पहिलो ठुलो अङ्ग महासभाको अधिवेशन प्रत्येक वर्ष कम्तीमा एकपटक हुन्छ, जुन हरेक वर्ष सेप्टेम्बर महिनाको तेस्रो मङ्गलबारबाट सुरु भएर डिसेम्बरसम्म चल्छ। हो, यो चाहिँ सोधिरहेको छ साथीहरू, यसमा चाहिँ हजुरहरूले यो सम्झिनुहोस्। कहिले त भन्दा हरेक वर्ष सेप्टेम्बर महिनाको तेस्रो मङ्गलबार, यो प्रत्येक एक्जामहरूमा सोधिरहेको छ। त्यसै गरी महासभाको पहिलो अधिवेशन कहाँ भयो यो पनि सोधिरहेको छ, अफिसरलाई पनि सोधेको थियो। सन् 1946 जनवरी 10 लन्डनको वेस्ट मिनिस्टर भवनमा भएको भनेर यहाँ लेखिएको मैले उल्लेख गरेको छु। सन् 1946 जनवरी 10 लन्डनको वेस्ट मिनिस्टर भवनमा पहिलो अधिवेशन भएको थियो साथीहरू, जसले युएनओको मुख्यालय न्युयोर्कमा रहने घोषणा गरेको थियो। यो पनि महत्त्वपूर्ण छ। पहिलो अधिवेशनले युएनओको मुख्यालय कहाँ रहने त भन्दा मानहटन द्वीप स्थित न्युयोर्कमा रहने भनेर घोषणा गरेको थियो साथीहरू, यो पनि सम्झिरहनुहोस्। अनि अर्को कुरो सम्झिनु पर्ने, प्रथम अध्यक्ष, यो पहिलो अधिवेशनको प्रथम अध्यक्ष को हो त भन्दा बेल्जियमका पल हेनरी स्पार्क हुन् भनेर सम्झिनु पर्यो। अर्को युएनओको व्यवस्थापिका सभाको रूपमा चिनिन्छ यो महासभा चाहिँ युएनओको व्यवस्थापिका सभाको रूपमा चिनिन्छ। प्रत्येक यो युएनओ महासभाको यो अधिवेशन चाहिँ प्रत्येक सदस्य राष्ट्रहरूका राष्ट्र प्रमुखहरू सहितको प्रतिनिधि सहित उनीहरूको प्रतिनिधि सहितको टोली सहभागी हुन्छ। म यहाँ लेखिरहे उल्लेख गरिसकेको छु। त्यसमा चाहिँ सदस्यहरूले एकजना सभापति र 21 उपसभापति निर्वाचित गर्ने गर्दछन्। त्यसमा चाहिँ यो प्रत्येक अधिवेशनमा सदस्य राष्ट्रलाई 5 प्रतिनिधि 5 वैकल्पिक प्रतिनिधि पठाउन पाउने व्यवस्था छ। तर चाहिँ त्यहाँ गएर मत दिने अधिकार भने एकमात्र भोट दिन पाउने व्यवस्था छ। भोट चाहिँ प्रत्येक राष्ट्रको एक रहन्छ र त्यहाँ सहभागी भने 5 प्रतिनिधि 5 वैकल्पिक प्रतिनिधि गरेर पठाउन सक्ने व्यवस्था रहेको छ साथीहरू। अर्को नयाँ सदस्य तथा पदाधिकारी नियुक्ति गर्ने अधिकार रहन्छ महासभालाई हैन। अब काम कर्तव्य अधिकार पनि मैले मुख्य मुख्य काम कर्तव्य अधिकार राखिदिएको छु। सन् 2022 मा नेपाल 77औं महासभाको उपाध्यक्षमा निर्वाचित भएको थियो। नेपाल पनि उपाध्यक्ष भएको रहेछ 77औं महासभामा हैन।
अनि यो महासभामा चाहिँ नेपाल सन् 1956 को 11औं महासभामा पहिलो पटक चुडा प्रसाद शर्माको टोलीसहित सहभागी भएको थियो भनेर भनेको छ यहाँ। अनि अर्को चाहिँ सन् 1960मा बीपीले नेपालको तर्फबाट पहिलो पटक सम्बोधन गरेका थिए महासभा। यो 1960को महासभामा चाहिँ बीपीले सम्बोधन गरेका रहेछन्, यो पनि सम्झिनु पर्यो। महासभा हालसम्म जम्मा 4 जना महिलाले अध्यक्षता गरिसकेका छन्। महासभामा चाहिँ महिलाले पनि अध्यक्षता गरेका रहेछन्। पहिलो महिला को हुन् त भन्दा पहिलो महिला अध्यक्ष हुने चाहिँ विजयलक्ष्मी पण्डित, भारतकी विजयलक्ष्मी पण्डितले पहिलो महिला अध्यक्षको रूपमा चाहिँ अध्यक्षता गर्ने रहेछन् महासभामा। त्यसै गरी महासभामा मुख्य 6वटा समिति र 6वटा सहायक समिति रहेका रहेछन्। अब सम्झिन सजिलो हेर्नुहोस्, महासभाका यो हाम्रो युएनका 6वटा अङ्ग, 6वटा अङ्गमध्ये महासभा पनि 6वटा समिति, 6वटा सहायक समिति भनेर सम्झिनुहोस्। अब हामी आयौँ सुरक्षा परिषदमा। सुरक्षा परिषद भनेको जम्मा सदस्य 15 सदस्य रहन्छ। अघि मैले भनिसकेँ 5 स्थायी सदस्य, 5 अस्थायी सदस्य। अस्थायी सदस्य 2 वर्षको लागि महासभाबाट निर्वाचित, तर हरेक वर्ष 5वटा राष्ट्र निर्वाचित हुने भनेर यहाँ चाहिँ उल्लेख गरिएको छ। स्थायी सदस्य राष्ट्र चाहिँ अमेरिका, बेलायत, रुस, चीन र फ्रान्स, अघि मैले राखेको थिएँ अगाडि पनि। यसमा चाहिँ एबिसी रफ भनेर सूत्र चाहिँ यसको बैठक युएनओको प्रधान कार्यालयमा बस्छ। यो चाहिँ सुरक्षा परिषदको बैठक चाहिँ विशेष गरी युएनओको प्रधान कार्यालयमै बस्ने, न्युयोर्कमै बस्ने गर्दछ। तर हालसम्म दुई पटक भने न्युयोर्कभन्दा बाहिर बसेको छ, जहाँ जुन चाहिँ कहिले त भन्दा सन् 1972मा इथियोपियाको अदिस अबाबामा र सन् 1973मा पनामामा बसेको थियो। त्यसपछि त्योभन्दा बाहेकका बैठकहरू चाहिँ युएनओको यही न्युयोर्कमै बस्ने गरेको छ। अनि अस्थायी सदस्य निर्वाचनको लागि भौगोलिक क्षेत्र विभाजन, कहाँ कहाँबाट निर्वाचित हुन्छन् त अस्थायी सदस्य राष्ट्रहरू भन्दा एफ्रो एसियाली क्षेत्रबाट चाहिँ 5, ल्याटिन अमेरिका क्षेत्रबाट चाहिँ 2, हैन, पूर्वी युरोपबाट 1, पश्चिमी युरोप र अन्यबाट चाहिँ 2 गरेर 10 अस्थायी सदस्य राष्ट्रहरू निर्वाचित हुन्छन्, हैन। यसमा चाहिँ मैले सम्झिन सजिलो भनेर यहाँ चाहिँ फ्रेज पनि राखिदिएको छु। यो सन् 2025 को लागि निर्वाचित राष्ट्र भनेर 25 को लागि चाहिँ 25 जनवरी 1बाट सुरु हुन्छ यिनीहरूको। डेनमार्क, ग्रिस, पाकिस्तान, पनामा र सोमालिया भनेर सूत्र चाहिँ पगिडे पासो भनेर राखिदिएको छु। पगिडे पासो भनेको प भनेको चाहिँ पनामा, गी भनेको चाहिँ ग्रिस, डी भनेको चाहिँ डेनमार्क, पा भनेको चाहिँ पाकिस्तान र सो भनेको सोमालिया। पगिडे पासो भनेर चाहिँ राखिदिएको छु। यो चाहिँ यिनीहरूको कार्यकाल चाहिँ 2 वर्षको हुन्छ, होइन। यिनीहरूको कार्यकाल आगामी सन् 2025 को 1 जनवरीबाट सुरु हुने भनेर यहाँ उल्लेख गरिएको छ। त्यस्तै गरी भिटो भनेको चाहिँ यो स्थायी सदस्य राष्ट्रहरूले प्रयोग गर्न पाउने, आफ्नो मत राख्न पाउने अधिकार हो। यो बैठकमा चाहिँ आफ्नो मत राख्न पाउने अधिकार चाहिँ लाई भिटो भनिन्छ। सन् 1946 फेब्रुअरी 16मा रुसले पहिलो पटक प्रयोग गरेको थियो भिटो चाहिँ। बैठकमा यो रुसले पहिलो पटक बैठकमा चाहिँ आफ्नो मत राखेको थियो, फरक मत भिटो प्रयोग गरेको थियो। त्यसै गरी सबैभन्दा बढी पटक भिटो प्रयोग गर्ने राष्ट्र पनि रुस हो भने डबल भिटो प्रयोग गर्ने राष्ट्र पहिलो राष्ट्र पनि रुस। डबल भिटो भनेको के त भन्दा कुनै पहिलो बैठकमा चाहिँ आफ्नो मत राखेर, फरक मत राखेर त्यो बैठक त्यो निर्णय मान्न अस्वीकार गरेको र पुनः चाहिँ संशोधन गरेर फेरि त्यही निर्णय चाहिँ बैठकमा छलफलका लागि पेश गरियो भने पुनः त्यसमा चाहिँ पुनः पनि अर्को पटक पनि त्यसले चाहिँ फरक मत राखेर त्यसलाई अब्जेक्सन जनाउँछ भने त्यसलाई डबल भिटो भन्ने गरिन्छ साथीहरू। यसै गरी आर्थिक तथा सामाजिक परिषद अन्तर्गत चाहिँ युएनओ र विशेषीकृत एजेन्सीहरूको आर्थिक, सामाजिक र मानवाधिकार सम्बन्धी विषय हेर्ने अङ्ग हो। यसले चाहिँ युएनओ र विशेषीकृत एजेन्सीहरूको आर्थिक, सामाजिक र मानवाधिकार सम्बन्धी विषय हेर्ने अङ्गको रूपमा आर्थिक सामाजिक परिषद रहेको छ। 3 वर्षको लागि 54 सदस्यको निर्वाचन हुन्छ। यसमा चाहिँ जम्मा सदस्य 54 रहन्छन्। पदावधि चाहिँ यिनीहरूको 3 वर्षको हुन्छ र प्रत्येक वर्ष एक तिहाईको म्याद सकिन्छ। प्रत्येक वर्ष चाहिँ एक तिहाईको म्याद सकिने रहेछ यसमा पनि। अनि कसरी छानिन्छन् त अब यिनीहरू पनि भन्दा अस्थायी सदस्य निर्वाचनको लागि भौगोलिक क्षेत्र विभाजन, यसरी चाहिँ कुन कुन क्षेत्रबाट कति कति सदस्य रहने भनेर यसरी विभाजन गरिएको छ। अफ्रिकी राष्ट्रबाट चाहिँ 14वटा, होइन, अनि एफ्रो एसियाली क्षेत्रबाट 11वटा, ल्याटिन अमेरिकी क्षेत्रबाट 10वटा, पूर्वी युरोपबाट चाहिँ 6वटा र पश्चिमी युरोप र अन्यबाट 13 गरेर यसरी चाहिँ 54 सदस्य राष्ट्र छानिने गर्दछन्। अब यहाँहरूलाई सम्झिन सजिलो चाहिँ के हो भन्दा अएल्यापुप, अएल्यापुप भनेको यसरी सम्झिनुहोस्। त्यसपछि चौ ए द छ ते, चौ ए द छ ते भनेको 14 11 10 6 13। अ ए ल्या पुप, म यहाँ तपाईँहरूलाई लेखिदिन्छु है, अ सूत्र है, यो सूत्र त्यसपछि अगाडिको अक्षरलाई राखेर फ्रेज बनाएर अ ए ल्या, यहाँ अक्षर राम्रो भएन होइन, यसमा लेख्न मिलेन, पुप पुप ठिकै छ। तपाईँहरूले चाहिँ यो अगाडिको अक्षरलाई सम्झिनुहोस्, अ ए ल्या पुप अनि चौ ए द छ ते भनेर सम्झिनु, अ ए ल्या पुप चौ ए द छ ते भनेर सम्झिनु भने यो कुन कुन क्षेत्रबाट कुन कुन सदस्य भनेर यहाँ सम्झिन सक्नुहुन्छ तपाईँहरूले। अर्को चाहिँ अब यो आर्थिक सामाजिक परिषदमा नेपालको अवस्था के छ त भन्दा नेपाल 3 पटक यसको सदस्य भइसकेको छ। कहिले भन्दा सन् 1980 देखि 82सम्म, 2001 देखि 2003सम्म र भर्खरै मात्र 2013 देखि 2015सम्म यसको चाहिँ सदस्य भइसकेको छ। यसै गरी जिम्मा जमानी परिषद साथीहरू अब सबैभन्दा सफल अङ्ग भनेर यसलाई चाहिँ चिनिन्छ, किन भन्दा यसले चाहिँ आफ्नो कार्य जिम्मेवारी पुरा गरिसकेको छ हैन। यसको चाहिँ 7 प्रशासनिक र 7 अप्रशासनिक गरी 14 सदस्य रहने रहेछन्। यसरी छुट्टा गरेछ, प्रशासनिक र अप्रशासनिक गरेर 14 सदस्य रहने रहेछन्। अब थिए त्यति बेला भनौँ होइन। अनि उपनिवेशमा रहेका राष्ट्र कमजोर राष्ट्रलाई सक्षम तुल्याउनु प्रमुख कार्य यिनीहरूले चाहिँ विभिन्न ठुला राष्ट्रहरूले साना राष्ट्रहरूलाई उपनिवेशको रूपमा राखेका थिए पहिला। ती उपनिवेश राष्ट्रहरूलाई स्वतन्त्र दिलाउनका लागि, त्यो उपनिवेशबाट छुटकारा दिलाउनका लागि यो अङ्ग स्थापना भएको रहेछ र कमजोर राष्ट्रको चाहिँ क्षमता विकास गर्नका लागि यो अङ्ग विस्तार भएको रहेछ। र अहिले चाहिँ ती उपनिवेशका राष्ट्रहरूलाई चाहिँ स्वतन्त्र दिलाइसकेपछि यसको काम सम्पन्न भएको मानिन्छ साथीहरू। यसले स्वतन्त्रता दिलाएको अन्तिम राष्ट्र पलाउ हो हैन। यसरी सम्झिनुहोस्, अन्तिम राष्ट्र कुन हो भन्दा पलाउ हो। 1994 नोभेम्बर 1 मा स्वतन्त्र दिलाएको हो र यही 94 नोभेम्बर 1 देखि यसको कार्य सम्पन्न भएकोले यो निष्क्रिय रहेको हो साथीहरू। यसरी सम्झिनु होला हजुरले। यसले चाहिँ जम्मा 11 ट्रस्टलाई स्वतन्त्र दिएको थियो। जस्तो पलाउ जस्ता राष्ट्रहरू चाहिँ 11वटा ट्रस्ट राष्ट्रहरूलाई चाहिँ स्वतन्त्रता दिलाएको थियो र हाल कार्यान्वयनमा नरहेको अङ्ग भनेर निष्क्रिय रहेको अङ्ग भनेर सम्झिन सक्नुहुन्छ। कहिले लोकसेवाले के सोधिन सक्छ भन्दा युएनओको कुन अङ्ग सबैभन्दा सफल अङ्गको रूपमा मानिन्छ जुन अहिले निष्क्रिय छ भनेर सोध्न सक्छ। त्यो जिम्मा जमानी परिषद भनेर हान्नु होला हजुरहरूले। अर्को चाहिँ अन्तर्राष्ट्रिय न्यायालय। अन्तर्राष्ट्रिय न्यायालय चाहिँ युएनओ स्थापना हुनभन्दा अगाडि नै स्थापना भइसकेको अङ्गको रूपमा रहन्छ र यो अन्तर्राष्ट्रिय न्यायालय भनेको अरू सबै अङ्गहरू चाहिँ न्युयोर्कमा रहेका छन् र यो चाहिँ न्युयोर्कभन्दा बाहिर छ यो अङ्ग, यसरी सम्झिनुहोस् होइन। यसको स्थापना कहिले भयो त भन्दा सन् 1921 मा नेदरल्यान्डको हेगमा भयो होइन। अनि त्यसपछि यसमा चाहिँ महासचिव सहभागी हो। अर्को चाहिँ यो अरू सबै अङ्गको बैठकमा महासचिव उपस्थित हुन पाउँछ साथीहरू। यो अन्तर्राष्ट्रिय न्यायालयमा चाहिँ महासचिव सहभागी हुन नपाउने, कुनै पनि निर्णयमा महासचिव सहभागी हुन पाउँदैन, यो चाहिँ जानिराखौँ। अर्को चाहिँ सन् 1945 देखि युएनओको अङ्ग बनेको, जब युएनओ स्थापना भयो तब चाहिँ युएनओको अङ्गको रूपमा यो स्थापित भयो। यसै गरी यसमा चाहिँ यो युएन न्यायालय अन्तर्राष्ट्रिय न्यायालयमा जम्मा 15 जना न्यायाधीश रहन्छन् र यिनको पदावधि 9 वर्षको रहन्छ साथीहरू। न्यायाधीशहरूले आफू मध्येबाट 3 वर्षको लागि प्रमुख न्यायाधीश छनौट गर्छन्। अब न्यायाधीश 15 जना न्यायाधीशहरू मध्येबाट पनि प्रमुख न्यायाधीश छनौट गर्छन् र प्रमुख न्यायाधीशको पदावधि कति हुन्छ भन्दा साथीहरू 3 वर्षको हुन्छ होइन। अनि त्यसपछि आधिकारिक भाषा चाहिँ के हो त भन्दा न्यायालयको अङ्ग्रेजी र फ्रेन्च भाषा नै आधिकारिक भाषाको रूपमा रहेको छ। अनि अन्तर्राष्ट्रिय न्यायालयका सदस्य कति छन् त भन्दा अन्तर्राष्ट्रिय न्यायालयका सदस्य सबै युएनका जति सदस्य छन् ती स्वतः रूपमा न्यायालयको सदस्यको रूपमा स्थापित भएका छन् हालसम्म 193 होइन। अनि यसको अध्यक्ष र उपाध्यक्षको कार्यकाल 3 वर्षको हुन्छ भनेर भने यो प्रमुख न्यायाधीश, अध्यक्ष, उपाध्यक्ष सबैको 3 वर्षको हुँदो रहेछ साथीहरू होइन। अर्को चाहिँ अब आयो सचिवालय, प्रशासनिक अङ्गको रूपमा महासचिव रहने अङ्ग होइन, प्रशासनिक अङ्गको रूपमा रहन्छ। महासचिव प्रमुख र सहयोगका लागि एक उपमहासचिव रहने र महासचिवको पदावधि 5 वर्षको हुने र थप एक कार्यकाल दोहोर्याउन पाउने व्यवस्था होइन। महासचिवले पहिलो कार्यकाल सम्पन्न गरिसकेपछि दोस्रो कार्यकाल पनि दोहोर्याउन सक्छ। 5 वर्ष थियो भने 10 वर्षसम्म उसको कार्यकाल रहन सक्छ साथीहरू। यसै गरी स्थायी राष्ट्रबाट महासचिव बन्न नपाउने प्रावधान, स्थायी राष्ट्रहरू जति हाम्रो 5वटा स्थायी राष्ट्रहरू छन् त्यो राष्ट्रबाट महासचिव बन्न नपाउने प्रावधान रहेछ।
यो पनि थाहा पाइरहनु पर्यो। अर्को चाहिँ हालसम्म 9 जना महासचिव भइसकेका छन्। अहिलेसम्म युएनओ 1945 अक्टोबर 24 मा स्थापना भइसकेपछि अहिलेसम्म चाहिँ 9 जना महासचिव भइसकेका रहेछन्। को को हुन् त ती महासचिवहरू भनेर यहाँ मैले यसरी राखिदिएको छु, हजुरहरूलाई सम्झिन सजिलो होला भनेर हैन, सूत्र समेत राखिदिएको छु। हालसम्मका महासचिवहरू सूत्र भनेर भनेको छ। ट्रिड उकु हबु कोबागु भनेर भन्यो। ट्रिड भने नि भयो, ट्रिड भने नि भयो, उकु हबु कोबागु भनेको ट्रिगवेली। ट्रिगवेली कहाँ कहाँ हुन् त? नर्वेका। नर्वे उनी चाहिँ सन् 1946देखि 1952मा। ट्रिगवेलीको एउटा विशेषता के हो भन्दा अहिलेसम्मका महासचिव मध्ये राजीनामा दिएर आफ्नो पद त्याग्ने राष्ट्र के अरे महासचिव भनेको यिनी हुन्। राजीनामा दिएर उनी चाहिँ युएनओबाट निस्केका थिए। अर्को ड्याग ह्यामरसोल्ड स्विडेनका हुन् दोस्रो महासचिव। उनी चाहिँ 1953देखि 1961मा, उनी 1961मा विमान दुर्घटनामा परी मृत्यु भएका थिए होइन। यसरी सम्झिनुहोस्, यसरी सोधिन सक्छ, युएनओको विमान दुर्घटनामा परी मृत्यु हुने युएनओका महासचिव को हुन् भनेर सोधिन सक्छ। ड्याग ह्यामरसोल्ड कहिलेकाहीँ सोधिन्छ, विमान दुर्घटनामा मृत्यु हुने ड्याग ह्यामरसोल्ड कुन देशका हुन्, महासचिव कुन देशका हुन् भनेर सोधिन्छ, स्विडेनका हुन् भनेर भन्न पर्यो। यसरी चाहिँ यो टेबल हजुरहरूले याद गर्नै पर्छ। यी कुराहरू चाहिँ चेन्ज नहुने कुराहरू हुन् साथीहरू। जस्तो मैले यहाँ यो जुन भिडियो सामग्रीमा जति पनि कुरा राखेको छु चेन्ज नहुने, जस्तो तपाईँले एकचोटि पढ्नुभयो भने सधैँ त्यही काम लाग्ने कुराहरू मात्रै यहाँ राखेको छु। समसामयिक कुराहरू चाहिँ चेन्ज भइरहन्छन् होइन। यी कुराहरू चाहिँ जति पनि यो लोकसेवाले सोध्न सक्ने परीक्षाहरू छन् ती सबै परीक्षामा काम लाग्ने र एकपटक पढिसकेपछि यी चेन्ज नहुने कुराहरू भएकोले यो सर्लक्क हजुरहरूलाई सजिलो होला, सहजता होला भनेर यहाँ मैले यो भिडियो सामग्री दुःख गरेको छु साथीहरू। अर्को चाहिँ तेस्रोमा उथान्त बर्माका हुन् भने उनी 1961 1971 होइन, यो कार्यकाल तेस्रो कार्यकाल घोषणा गरेका तर नपाएका। उनले चाहिँ तेस्रो कार्यकाल घोषणा गर्नु, अब तेस्रो काल पनि हुनुपर्छ महासचिवहरू भनेर घोषणा गरे तर पाएनन्, त्यो निर्णय सदर हुन सकेन महासभाबाट। अर्को चाहिँ कुर्त वाइल्ड हाइमे, उनी चाहिँ अस्ट्रियाका हुन् भने 1972देखि 1981सम्म महासचिव पछि राष्ट्रपति पद ग्रहण, उनी चाहिँ महासचिव भइसकेपछि र उनी अवकाश भइसकेपछि पनि अमेरिकाको राष्ट्रपति पद ग्रहण गरेका रहेछन् साथीहरू। यसरी पनि सम्झिन सकिन्छ। ह्याभियर पेरेज the Cuellar पेरुका हुन् उनी 1982देखि 1991सम्म। अनि डाक्टर बुत्रोस बुत्रोस घाली इजिप्टका हुन् उनी 1992देखि 1996, सबैभन्दा कम समय महासचिव हुने भनेर चाहिँ बुत्रोस बुत्रोस घालीलाई भनिन्छ। सबैभन्दा कम महासचिव हुने डाक्टर जो हुन् तिनै हुन् भनेर सम्झिनुहोस् तपाईँले। डाक्टर चाहिँ एउटा मात्रै छन् यहाँ महासचिवहरूमध्ये, डाक्टर लेखेका चाहिँ बुत्रोस बुत्रोस घाली मात्रै छन्, उनी हुन् सबभन्दा कम महासचिव हुने भनेर भन्नु पऱ्यो। अनि कोफी अन्नान घाना, उनी चाहिँ घानाका हुन् 1997 2006। बान की मुन चाहिँ दक्षिण कोरियाका 2007देखि 2016। एन्टोनियो गुटेरस अहिलेका महासचिव भनेका एन्टोनियो गुटेरस हुन् जुन नेपालमा पनि आएका थिए अस्ति भर्खर होइन, कहिले त भन्दा 2080 कार्तिकमा आएका थिए। यसरी सम्झिनुहोस्, यो चाहिँ समसामयिक रूपमा पनि काम लाग्छ। कहिले आएका थिए, सगरमाथा कहिले गए, नेपालको संयुक्त र यो के अरे नेपालको यो संयुक्त सदनलाई कहिले, संयुक्त सदनको बैठकलाई कहिले सम्बोधन गरे, लुम्बिनी कहिले गए भनेर सोध्न सक्छ। उनी चाहिँ पोर्चुगलका हुन् भने सन् 2017देखि अहिलेसम्म यिनी चाहिँ महासचिवको रूपमा छन्। यिनी दोस्रो कार्यकाल रनिङ भइरहेको छ अहिले यिनको। अब यसरी उपमहासचिवको कुरा पनि यहाँ थोरै जोडेको छु मैले। सन् 1998 जनवरी 12देखि उपमहासचिवको व्यवस्था भएको हो। प्रथम उपमहासचिवको रूपमा चाहिँ लुइस फ्रेचेट क्यानाडाका, हालसम्म जम्मा 5 जना हुन् भने हाल अमिना जे मोहम्मद नाइजेरियाका चाहिँ अहिले उपमहासचिवको रूपमा कार्यरत छन् भनेर सम्झिनुहोस् हजुरहरूले। महासचिवको नियुक्ति सुरक्षा परिषदको सिफारिसमा महासभाद्वारा हुन्छ। कसरी हुन्छ त महासचिव नियुक्ति भन्ने कुरो पनि मैले राखिदिएँ। अब नेपाल भ्रमण गर्ने महासचिवहरू, नेपाल भ्रमण गर्ने महासचिवहरू को को हुन् त भनेर यहाँ राखेको छु, सोधिदिन सक्छ कहिलेकाहीँ। नेपाल भ्रमण गर्ने महासचिवहरूमा उथान्त सन् 1967मा लुम्बिनीको भ्रमण समेत गरे उनले। त्यसपछि कुर्त वाइल्डहाइमले चाहिँ 1981मा गरे। ह्याभियर पेरेज the कोयरले चाहिँ 1946मा गरे। कोफी अन्नानले चाहिँ 2001मा गरे। वान की मुनले चाहिँ 2011मा गरे, उनले पनि लुम्बिनीको भ्रमण गरे। अरू 3 जनाले चाहिँ लुम्बिनीको भ्रमण गरेका रहन्छन्। अनि एन्टोनियो गुटेरस एन्टोनियो गुटेरेस भनेका हालका महासचिव हुन्। उनले सन् 2023 अक्टोबर 29 देखि नोभेम्बर 2 सम्म 4 दिने नेपाल भ्रमण गरेका थिए। त्यसै गरी 2080 कार्तिक 12 देखि 15 गतेसम्म, यहाँ नेपाली डेट पनि मैले राखिदिएको छु। त्यसै गरी 13 गते चाहिँ सगरमाथा भ्रमणमा गए उनी होइन, सगरमाथा भिजिटमा। 14 गते लुम्बिनी गए। अनि त्यसपछि उनी 14 गते नै अन्नपूर्ण बेस क्याम्प र सङ्घीय संसदमा सम्बोधन गरे 14 गते नै, र 15 गते उनी अमेरिकातर्फ प्रस्थान गरे नेपालको भ्रमण सम्पन्न गरेर। अब यहाँ चाहिँ नेपाल नोबेल पुरस्कार पाउने युएनका संस्था र महासचिव भनेर राखेको छु मैले। यसमा चाहिँ युएनएचसीआर यो चाहिँ यो रिफ्युजी सम्बन्धी संस्था हो, United Nation High Commissioner for Refugee भनेर। यो संस्थाले चाहिँ सन् 1954 र 1981मा दुई पटक पाएको थियो। अहिलेसम्म दुई पटक पाउने संस्थामध्ये यो नै हो। अर्को चाहिँ युनिसेफले चाहिँ 1965मा पायो। आइएलओले चाहिँ 1969मा पायो। ड्याग ह्यामरसोल्डले चाहिँ उनी महासचिव हुन्, 1961मा पाए। त्यसै गरी युएनओ र कोफी अन्नाले सँगै पाए 2001मा। पिस किपिङ फोर्स संस्थाले चाहिँ 1988मा पायो। IAEA International Atomic Energy Association and यो मोहम्मद एलबर्डे भनेर राखेको छ, यसमा चाहिँ सन् 2005मा। त्यसै गरी आइपिसिसीले चाहिँ International Panel on Climate Change and Al Gore JR भनेर 2007मा पाएको छ उसले। ओपिसिडब्लुले चाहिँ 2013मा र डब्लुएफपी वर्ल्ड फुड प्रोग्रामले चाहिँ 2020मा गरेर यसरी युएनओका संस्थाहरू र युएनओ महासचिवहरूले चाहिँ कहिले कहिले यो नोबेल पुरस्कार प्राप्त गरे भन्ने कुरा यहाँ राखिएको छ। कहिले पहिला पनि सोधेको छ एकचोटि र फेरि पनि सोध्न सक्छ। यो पनि महत्त्वपूर्ण सामग्रीको रूपमा रहेको छ साथीहरू। अर्को चाहिँ यहाँ चाहिँ अब मैले यहाँ हेडिङ छुटेछ साथीहरू। यसको यो चाहिँ यो हो भनेको युएनओका विशिष्टीकृत संस्थाहरू, युएनओका विशिष्टीकृत संस्थाहरू के के छन्, तिनीहरूको चाहिँ स्थापना कहिले भयो, प्रधान कार्यालय कहाँ छ र नेपाल सदस्य कहिले भयो भन्ने कुरो मैले विस्तृतमा राखेको छु। पहिलो हाम्रो यो सङ्गठन चाहिँ विशिष्टीकृत सङ्गठन भनेको आइएलओ हो, अन्तर्राष्ट्रिय श्रम सङ्गठन। आइएलओले चाहिँ 1919 अप्रिल 11मा स्थापना भए तापनि यो चाहिँ नेपालको सदस्य 1965मा भयो। प्रधान कार्यालय स्विजरल्यान्डको जेनेभामा होइन, जेनेभा मात्रै राखेको छु मैले, स्विजरल्यान्ड भन्ने सम्झिनु होला साथीहरूले, त्यो हिसाबले चाहिँ मैले जेनेभा मात्रै राखेँ। यसले चाहिँ 1946मा विशिष्टीकृत संस्थाको रूपमा पहिलो पटक, पहिलो संस्थाको रूपमा विशिष्टीकृत संस्थाको रूपमा पहिलो रूपमा चाहिँ आइएलओले 1946मा सदस्यता लिएको हो। त्यसै गरी एफएओले चाहिँ सन् 1945 अक्टोबर 16मा चाहिँ स्थापना भयो, इटालीको रोममा रहेको छ भने 1951मा यसले सदस्यता लियो। त्यसै गरी संयुक्त राष्ट्र सङ्घीय शैक्षिक, वैज्ञानिक र सांस्कृतिक युनेस्को स्थापना सन् 1946 नोभेम्बर 4मा, यसको चाहिँ फ्रान्सको पेरिसमा रहेको छ कार्यालय भने 1953मा नेपाल सदस्य भयो। त्यसै गरी विश्व स्वास्थ्य सङ्गठन WHO 1948 April 7मा चाहिँ स्थापना भयो, प्रधान कार्यालय स्विजरल्यान्डको जेनेभा, अनि नेपाल सदस्य कहिले भन्दा 1954मा। त्यसै गरी आइटियु अन्तर्राष्ट्रिय दूरसञ्चार सङ्घ भनेर आइटियु सन् 1865 सबभन्दा जेठो संस्था, फेरि यो स्थापना भएको सबभन्दा जेठो संस्था हो यो 1865 जेनेभा, स्विजरल्यान्डको जेनेभामा छ 1957मा। त्यसपछि युपियु यो विश्व हुलाक सङ्घ भन्दा सन् 1874 अक्टोबर 9मा, अक्टोबर 9लाई विश्व हुलाक दिवसको रूपमा समेत मनाइन्छ स्विजरल्यान्डको बर्नमा। त्यसै गरी 1956मा यो नेपाल सदस्य भयो। अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफ चाहिँ सन् 1945 डिसेम्बर 27मा वासिङटन डिसीमा कार्यालय रहेको छ भने नेपाल 1961मा सदस्य भयो। अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्घ भनेर यो सन् 1947 अप्रिल 4मा स्थापना भयो, प्रधान कार्यालय क्यानाडाको मन्ट्रियलमा। त्यस्तै गरी नेपाल सदस्य 1960। साथीहरूलाई एउटा कुरा मैले यहाँ भन्न छुट्याएँ, जस्तो हामीसँग चाहिँ यो कृषिसँग खाद्यसँग सम्बन्धित जति पनि संस्थाहरू छन् ती संस्थाहरू चाहिँ इटालीको रोममा कार्यालय छन्। म्याक्सिमम संस्थाहरूको, सबै भन्न सकिन्न, सब म्याक्सिमम कार्यालयहरूको चाहिँ इटालीको रोममा छ होइन। त्यसै गरी ब्याङ्क सम्बन्धी संस्थाहरूको चाहिँ वासिङटन डिसीमा छ र अन्य अधिकांश संस्थाहरूको चाहिँ स्विजरल्यान्डको जेनेभामा छ। यसरी चाहिँ सम्झिनु होला, सजिलो हुन्छ क्याटेगोराइज गरेर पढ्दाखेरि। अनि 9 नम्बरमा विश्व जलवायु विज्ञान सङ्गठन WMO 1950 March 23 मा स्थापना भयो। प्रधान कार्यालय जेनेभा, नेपाल सदस्य 1966 भइहाल्यो। त्यसै गरी अन्तर्राष्ट्रिय सामुद्रिक सङ्गठन IMO 1958 March 17 London, प्रधान कार्यालय, नेपाल सदस्य 1979। त्यसै गरी विश्व बौद्धिक सङ्गठन 1970 अप्रिल 26 जेनेभा 1997। विश्व ब्याङ्क 1945 डिसेम्बर 27 वासिङटन 1961। विश्व ब्याङ्कका पाँचवटा अन्य संस्थाहरू समेत गरेर यो विश्व ब्याङ्कका समूह छ, त्यसलाई नै विश्व ब्याङ्कको रूपमा समेत चिनिने गरिन्छ। मैले यसको त्यो पाँचवटा ब्याङ्कका संस्थाहरूको चाहिँ पछाडि विस्तृत राखेको छु, यहाँ सर भनिदिएको मात्रै मैले। यो विश्व ब्याङ्क भनेर 1945 डिसेम्बर 27 वासिङटन डिसीमा कार्यालय, 1961मा सदस्य। अनि युनिडोको चाहिँ 1966 नोभेम्बर 17मा स्थापना भयो, भियनामा कार्यालय छ, अस्ट्रियाको भियना। 1983मा चाहिँ नेपाल सदस्य भयो। त्यसै गरी अन्तर्राष्ट्रिय कृषि विकास कोष IFAD 1977, यसको नि इटालीको रोम, यसरी चाहिँ कृषि जोडियो भने रोम, इटाली रोम सम्झिनु होला। 1977 नोभेम्बर 30 रोम, नेपाल सदस्य कहिले भयो भन्दा 1978मा। त्यसपछि हाम्रो अन्तिम विशेषज्ञ संस्थाको रूपमा UNWTO रहेको छ। UNWTO चाहिँ सन् 1974 जनवरी 1मा स्थापना भएको हो भने मेड्रिड, स्पेनको मेड्रिडमा कार्यालय छ, 1975मा नेपाल सदस्य भएको साथीहरू। यसरी चाहिँ विशेषज्ञ संस्थाहरू हाम्रो युएनओको कति छन् त भन्दा 15 संस्था चाहिँ विशेषज्ञ संस्थाको रूपमा रहेका छन्। अब विश्व ब्याङ्कको समूह भनेर राखेको छु मैले। विश्व ब्याङ्कमा चाहिँ 5वटा ब्याङ्कहरू पर्दछन् अर्थात् संस्थाहरू पर्दछन्। यी सबै संस्थाहरूले ब्याङ्क सम्बन्धी काम गर्छन्। अन्तर्राष्ट्रिय पुनर्निर्माण तथा विकास ब्याङ्क IBRD भनेर 1945मा स्थापना, वासिङटन डिसीमा कार्यालय, नेपाल सदस्य 1961। अन्तर्राष्ट्रिय वित्त निगम IFC 1956मा स्थापना भयो, वासिङटन डिसीमा कार्यालय छ, सन् 1966मा चाहिँ नेपाल सदस्य भयो। अन्तर्राष्ट्रिय विकास सङ्गठन IDA 1960मा स्थापना भयो, वासिङटन डिसीमा कार्यालय छ र सन् 1963मा नेपाल सदस्य भयो। लगानी विवाद व्यवस्थापनका लागि अन्तर्राष्ट्रिय केन्द्र ICSID 1966मा स्थापना भयो र वासिङटन डिसीमा चाहिँ कार्यालय छ, सन् 1966मा नेपाल सदस्य भएको। बहुपक्षीय लगानी प्रत्याभूति संस्था MIGA मिगा 1988मा स्थापना भयो, वासिङटन डिसीमा कार्यालय रहेको छ, सन् 1992। यसरी चाहिँ यो सम्झिनु भयो भने हजुरहरूलाई थप मद्दत हुने गर्दछ। यसरी युएनओसँग सम्बन्धित अन्य संस्थाहरू भनेर यहाँ राखिएको छ। संस्था इकाफेको चाहिँ स्थापना 1947मा भयो र नेपाल सदस्य 1948मा भएको हो। इकाफेको यो पहिलो अन्तर्राष्ट्रिय संस्था कुन हो, नेपाल सदस्य भएको पहिलो अन्तर्राष्ट्रिय संस्था कुन हो भनेर भन्यो भने पनि इकाफे रहेको छ। त्यसै गरी कोलम्बो प्लान 1950 श्रीलङ्कामा प्रधान कार्यालय, 1952मा नेपाल सदस्य। त्यसपछि युएनडिपीको कार्यालय चाहिँ 1965मा स्थापना भयो, न्युयोर्कमा कार्यालय रहेको छ। UNP 1972मा स्थापना भयो, वातावरणसँग सम्बन्धित हो यो। त्यसपछि नैरोबी, केन्याको नैरोबीमा रहेको छ। युनिसेफ यो बालबालिका सम्बन्धी रहेको छ, 1946मा स्थापना भयो, न्युयोर्कमै कार्यालय रहेको छ। IAEA यो अणु सम्बन्धी रहेको छ, 1957मा स्थापना, अस्ट्रियाको भियना, यो त सोधिरहन्छ प्रायः जसो। त्यसपछि UNU भनेको युनिभर्सिटी, संयुक्त राष्ट्र सङ्घ विश्वविद्यालय 1972मा स्थापना भयो, जापानको टोकियोमा रहेको छ कार्यालय। UNFPA यो जनसङ्ख्या सम्बन्धित छ, 1967मा स्थापना भयो, न्युयोर्कमा कार्यालय रहेको छ। UNCTAD भनेको 1964 जेनेभामा रहेको छ कार्यालय। WFP world food programme 1960मा स्थापना भयो, इटालीको रोममा कार्यालय रहेको छ साथीहरू। अब यहाँ मैले युएनओ र नेपाल भनेर राखेको छु। युएनओ र नेपालको के छ, कहिले सदस्यता लियो, कहिले कहिले कहाँ कहाँ यसको योगदान रहेको छ भन्ने विषयमा यहाँहरू समक्ष राख्न चाहन्छु। सदस्यताको लागि रञ्जना लिपिमा, कुन लिपिमा भनेर सोधिरहेको हुन्छ, रञ्जना लिपिमा निवेदन पेश गरेको हो। त्यो निवेदन कहिले पेश गर्यो त भन्दा 1949 फेब्रुअरी 13मा निवेदन पेश गर्यो। अनि सदस्यता कहिले लियो त नेपालले भन्दा सन् 1955 डिसेम्बर 14मा नेपालले सदस्यता लिएको थियो। अनि नेपाल 72औं सदस्य राष्ट्रको रूपमा स्थापित भयो। 1955मा 55 डिसेम्बर 14मा सदस्यता लिएपछि नेपाल चाहिँ 72औं सदस्य राष्ट्रको रूपमा रहेको छ। नेपालसँगै यो 1960 धेरै राष्ट्रहरूले नेपाल 1955मा धेरै राष्ट्रहरूले चाहिँ सदस्य लिएका थिए। त्योसँगै नेपालसँगै सदस्य भएका आसियन राष्ट्र चाहिँ कम्बोडिया र लाओस हुन्। त्यसै नेपालसँगै सदस्य भएका सार्क राष्ट्र श्रीलङ्का हो। सोधिन्छ कहिले, सोधिरहेको छ, यो श्रीलङ्काको त सोधिरहेको छ, नेपालसँगै सदस्य राष्ट्र भएको सदस्य भएको सार्क राष्ट्र कुन हो भनेर श्रीलङ्का हो। पहिलोपटक महासभामा भाग कहिले लियो त भन्दा 11औँ महासभामा चुडा प्रसाद शर्माको नेतृत्वमा 1956मा लिएको हो। प्रथम पटक शान्ति मिसनमा भाग नेपाली सेनाले प्रथम पटक शान्ति मिसनमा कहिले भाग लिए भनेर सन् 1958मा नेपाल प्रथम पटक महासभाको उपाध्यक्ष पनि भएको रहेछ त्यति बेला हैन। त्यसपछि युएनओ स्थापना हुँदा नेपालको प्रधानमन्त्री को थिए भनेर सोधिरहेको हुन्छ, टङ्कप्रसाद आचार्य थिए भनेर हान्नु होला हजुरले, सम्झिन सजिलो हुन्छ। त्यसपछि सन् 1969देखि 70 र 1988देखि 89 दुई पटक सुरक्षा परिषदको अस्थायी सदस्य राष्ट्र भइसकेको छ नेपाल। यसरी सन् 1996 अक्टोबर 9मा सिटिबिटीमा हस्ताक्षर गरेको नेपालले हैन। यसरी यी कुरा महत्त्वपूर्ण कुराहरू मैले यहाँ समेटेर यहाँहरू समक्ष राख्ने जमर्को गरेको छु साथीहरू। यहाँहरूले अध्ययन गर्नुहोला, यहाँको अध्ययनलाई अझ थप प्रगाढ बनाउँदै लैजानुहोला र लोकसेवामा यहाँहरूले चाहे अनुसारको सफलता प्राप्त गर्नुहोला। युएनओको सदस्यता त्याग गर्ने राष्ट्र इन्डोनेसिया सन् 1965मा त्याग्यो। अनि त्यसपछि इन्डोनेसियाले 65मा त्याग्यो, 66मा पुनः सदस्य लिइसकेको छ। त्यस्तै युएनओ सदस्यबाट हटाइएको पहिलो राष्ट्र भनेको युएनको सदस्यबाट त्यागेको राष्ट्र भनेको इन्डोनेसिया, अनि सदस्यबाट हटाइएको राष्ट्र भनेर ताइवानलाई सम्झिनु होला, ताइवान नै हो। अनि संयुक्त राष्ट्र सङ्घीय मानवाधिकार पुरस्कार प्राप्त गर्ने नेपाली को हुन् भनेर सोध्न सक्छ, गणेशमान सिंह हुन्। संयुक्त राष्ट्र सङ्घीय मानवाधिकारको विश्वव्यापी घोषणापत्र जारी कहिले भयो? सन् 1948 डिसेम्बर 10मा। घोषणापत्रमा जम्मा धारा कति थिए? 30 धारा। यो विश्वव्यापी मानवाधिकार सम्बन्धी घोषणापत्रमा चाहिँ 30 धारा थिए। युएनओमा नेपालको लागि प्रथम स्थायी प्रतिनिधि ऋषिकेश शाह हुन् भने हाल अहिले चाहिँ को छ भनेर सोधिन सक्छ। हाल चाहिँ लोकबहादुर थापा हुन्, जुन नेपाल सरकारले उनलाई 2080 श्रावण 22 गते नियुक्ति दिएको थियो र सोही अनुसार चाहिँ अहिले लोकबहादुर थापा नेपालको स्थायी प्रतिनिधिको रूपमा न्युयोर्कमा कार्यरत रहनुहुन्छ। साथीहरू, लोकसेवाले विभिन्न प्रतियोगितात्मक परीक्षामा यो संयुक्त राष्ट्र सङ्घबाट सोध्न सक्ने महत्त्वपूर्ण प्रश्नहरूको बारेमा यहाँहरूसम्म चाहिँ मैले राखेँ। यहाँहरूले सुरुदेखि अन्तिमसम्म भिडियो हेरिदिनु भयो, त्यसको लागि यहाँहरूलाई हार्दिक आभार व्यक्त गर्दै यहाँहरूसँग केही यो भिडियोको सन्दर्भ सामग्रीको विषयमा केही जिज्ञासा छ, केही प्रतिक्रिया छ भने कमेन्ट बक्समा लेख्नुहोला भन्दै आगामी दिनमा चाहिँ लोकसेवा सम्बन्धी यस्तै अन्य महत्त्वपूर्ण भिडियो सामग्रीहरू हेर्नका लागि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, लाइक सेयर गर्न नभुल्नुहोला। यहाँहरूले गर्नुभएको कमेन्ट, यहाँहरूले दिनुभएको प्रतिक्रिया नै मेरो लागि ऊर्जाको स्रोत हुनेछ र थप योभन्दा उत्कृष्ट भिडियोहरू, सन्दर्भ सामग्रीहरूलाई खोज अनुसन्धान गरी यहाँहरूसमक्ष राख्ने जमर्को गर्नेछु भन्दै आजको सेसन यहीँ समापन गर्छु। धन्यवाद।